Language हो?
खै मगर हो। ल है त फेरि पनि भ्लगमा चाहिँ स्वागत छ भन्छु। हल्का अब regular चाहिँ vlog पेल्न सकेको छैन भनौँ, बेला बेला चाहिँ हल्का यस छलफल दिइरहेको छु। हामी चाहिँ टक्क दाजुभाइ मिलेर हल्का पोखरातिर घुमौँ भनेर आएको छौँ। हाम्रो काम चाहिँ हुन सकेन, त्यही पनि अब आउँदा आउँदा चाहिँ घुमौँ भन्ने सोच भयो। त्यही नै हो। अब दिदीहरू सबै आफ्नो काममा हुनुहुन्छ भने अब हामी पनि घुमघाम यत्तिकै त के गरेर बस्नु भनेर अब हामी चाहिँ घुमघाम गर्नु जान लागौँ। ल अब हामी चाहिँ जान लाग्यो टक्क दुईजना मिलेर, एउटा यता छौँ भने अर्को चाहिँ यता छ। लास्टै अल्छी लाग्छ यार बस्दा बस्दा यार। यता खै तैँले चला कि मैले चला भइरहेछ हामी बिच चाहिँ। ल त्यही नै हो, अब अल्छी अल्छी लाख। हिजोको दिन चाहिँ पानी परेर बिजोग भएको थियो। ल यो चाहिँ हामी अब
Continue on NH03 for 1.5 kilometers.
हेम्जाको रोडबाट जाँदैछौँ भने अब त्यही नै हो, रमाइलो भइरहेछ। ल अरूभन्दा नि खासै चाहिँ केही पनि देखेको छैन। हेम्जाको road चाहिँ जे होस् यहाँदेखि Kusma बागलुङसम्म चाहिँ बबालै छ कि road. ल त्यता नै हो। अरूभन्दा नि यो साइडबाट video बनाउने बानी भएको, अर्को साइडबाट बनाउँदाखेरि कस्तो हातै नपुग्ने जस्तो कि। हामी चाहिँ पहिलोचोटि भनौँ न, पहिलोचोटि जाँदैछौँ क्या हामी माथि Sarangkot. त्यही भएर नि अब बाटो चाहिँ अब map हेरी हेरी नै जानुपर्छ। ल जानुभन्दा अगाडि चाहिँ यो भनेको चाहिँ Baglung bus park, त्यतानिर चाहिँ Baglung bus park छ। त्यस बाटो चाहिँ दामी दामी नै छ के। पहिलोचोटि हिँड्दाखेरि त्यस्तै हो क्या, बाटो चाहिँ थाहा हुँदैन कता कता गइन्छ। अब बाटो जता जता छ हामी पनि अब त्यता त्यतै नै लाग्दैछौँ। है यहाँदेखि Pokhara बजार बब्बाल देखिन्छ क्या, अझै भएको छैन, सक्दैन नि फेरि। अरू भन्दा नि बाटो चाहिँ last घुमाउरो छ क्या, त्यही भएर नि घरि यता घरि उता भइरह, उकालो चाहिँ उकालो नै छ।
In 150 meters, turn right toward Sarangkot Road.
बाटो हेरौँ न, बाटो छिन्कै घुम्ती आउँछ, बब्बाल छ। अझ भर्खर भर्खर यस्तो handsome भएर नुहाएर आएको, टाउकोभरि माटै माटो गइरहेछ क्या। है अरूभन्दा
Turn right toward Sarangkot Road, then turn right onto Sarangkot Road. Continue for 3 kilometers.
Last चिसो छ यार, चिसो हावा आइरह यार, हावा चिसो छ, मौसम नि चिसो छ। हामी जान लागेको त्यो पारी हो, कहाँ माथि छ। जे होस् long त लङै छ भनौँ न, त्यही पनि हामी चाहिँ जाँदैछौँ के। छ थारै उकालो यार, हिँड्दै जानुपर्छ अब। ल यहाँदेखि चाहिँ मिठो view देखिरहेछ। ल त्यत्रो उकालो चढेर आइयो, अनि फेरि यहाँ पार्किङबाट नि फेरि उकालो चढ्दैछौँ। अरूभन्दा नि दुइटैको first time भएर होला के साह्रो रमाइलो लाग्यो।
हुन त रमाइलो हुन्छ। अरूभन्दा नि cable कारको के भन्छ station हो त्यहाँ रहेछ। हिँडिरहेछ, हिँड्नुपर्छ ल, त्यही नै हो। अनि हामी चाहिँ सिधै बाइकबाट आएको, अनि त्यही भएर नै सिधै माथि नै आइपुग्यौँ। ल त्यही नै हो। जे होस् बाटो चाहिँ धेरै घुमाउरो रहेछ, अरूभन्दा नि दुःख पाइयो। सायद माथि नै जान्थ्यो होला bike, तर हामीमा तल राखेर निस्किँदैछौँ, जाँदैछौँ। ल अब चाहिँ आउँदा आउँदा धारोमा पनि ल ल ल नुन राख्न न, ल नुन राख्न न। आधा ल यी त जातो मारेर जमाइको
इसमा मितालङ पार्दैन न, इसमा दिएस जात।
मिठाम first क्या। ल ल ल ल
चिनी भाइ हो कि
दुला किन रानी र सानोले
कुन language हो?
खै मगर हो। सकिँदै सकिँदैन त यार, त्यत्रो छ यार। ल त्यतिखेर पनि short video short आउने कागे के
म उल्टो भयो के?
हजुर ए तेरिका उल्टो त्यसले जम्मैकै आला कि त।
उल्टो घुम्यो। हामी उल्टो घुम्यो।
कोही व्यक्ति धनी हुनुहुन्छ भने यता हाल्दा हुन्छ है। पाल परेको सिक्का पनि छ। विचार जातले मासी त ल्यायो होला सिक्का। माले 60 रुपियाँ त
लिएर
पैसा लिएर स्या ल्याउ ले। कति भन्नु पऱ्यो?
दुईटा
एकजनाको 30 रुपियाँ हो। ए यो त काम लाग्दैन होला नि।
लैजाऊ न
ल माथि जानलाई चाहिँ एकजनाको पर व्यक्ति 30 रुपियाँ रहेछ। हेर्दा नि बब्बाल छ त। कस्तो होला क्याटभरि वार्नु त, तर check पगल लिसो साधे यार। ल त मोर अझै हुन्छ बुरुक। ल त्यही नै हो। ल ल त्यही नै भयो आजको हल्का घुमघाम पनि रमाइलो भयो। दुईजना मात्रै भयो भने घुम्यौँ। सारङकोटको मन्दिर घुम्ने ठाउँ park जोस बबालै रहेछ क्या। ल यति नै भन्दै अब हामी चाहिँ लगभग घुमेर सक्यौँ भनौँ। अब जानुपर्ने भनेको अब उता cable car station भनौँ न त्यहाँ छ। अनि त्यहाँको यता त्यो picnic खाने ठाउँमा हेरौँ, मन लाग्यो भने त्यता जाउँला, नत्र अब यही view हेर्दै फर्कौँला। ल त्यही हो, माथितिरबाट हामी चाहिँ तलतिर आइपुग्यौँ। मैले भनेको थिएँ कि cable कारको station यहाँ यही हो। ल त्यही भन्दै अब हामी चाहिँ मिठो भ्यूहरू हेर्दै जानुपर्छ। अरूभन्दा नि हामीले माथिबाट के देख्यौँ भन्दाखेरि zip line के आमामा यस्तो तलतिर यार zip line त अहिले म एकछिनमा देखाउँछु। पहिला टक्कै यताको भ्यूहरू देखाउँ। त्यहाँ चाहिँ घाम के भन्ने अब उदाउन भन्न नमिल्ने, त्यो घाम जान लागिरहेछ भने त्यही नै हो। त्यहाँ नि cycle रहेछ त दाइ, असो त cycling, तर cycling गर्न चाहिँ त्यति मजा लागेन क्या मलाई। ओहो उता त एकदम VIP छ त यार। है ठाउँ हेरौँ न ठाउँ। ए त्यसै पोखरालाई पर्यटक क्षेत्र number 1 भनेर भनिँदो रहेछ क्या। है ऊ आयो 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 आयो, ऊ कता गयो, ऊ आयो। कतिजना अटाउँछ? 6 जना अटाउँछ कि 7-8 जना कति पो अटाउँछ। अरूभन्दा नि zip line है उहाँ माथिबाट गएको zip line स्वात्त उहाँ तल हेम्जाको रोडमा पुगेको क्या, त्यतिसम्म तल रहेछ क्या त्यो। त्यो अरू भन्नु त केही नै छैन, बेला बेला भ्लगहरू आउँछ, हल्का entertainment खालको मनोरञ्जन। अरू त त्यस्तै हो। अब regular vlog पेल्न चाहिँ सकिएन।
यस बेला बेला भयो नि vlog चाहिँ पेलिरहेको छु। यति चाहिँ cable कारको स्टेसनभित्र चाहिँ यत्तिकै चाहिँ हुनुपर्छ क्या। ल जे होस् यत्तिको भित्र जान चाहिँ पाइएन, सोधेको थिएँ ticket लाग्छ अरे। हामी चाहिँ अब Nepali हो, बाटो बाटो डुलिन्छ। अरूभन्दा नि यहाँ माथि चाहिँ cycling छ कि, साइक्लिङको price सुनेको चाहिँ एक round आउने जानेको मात्रै 5000 रे। आमा 5000ले त अन्त लेक साइडमा त धनी हुन्छ यार।